श्री सोमप्रसाद पाण्डे 3 मिनट, त्यसपछि माननीय श्री विकास
सम्मान्य सभामुख महोदय, अविरल वर्षाको कारणले गर्दा तराईका धेरै भूभागहरू डुबानमा परेका छन्। पहाडी जिल्लामा बाढी र पहिरोले ठुलो क्षति भएको छ र मुलुक अहिले अत्यन्तै एउटा दुःखद परिस्थितिबाट गुज्रिरहेको छ। यसैलाई मध्यनजर गरेर यसको आवश्यकता देखेर मान्य भीमबहादुर रावलले जरुरी सार्वजनिकको प्रस्ताव यहाँ पेश गर्नुभएको छ। अत्यन्तै आवश्यक र चाहिँ ठिक समयमा यो चाहिँ प्रस्ताव आएको छ र यसमा सबैलाई एउटा सदनको सहमतिका साथ सरकारले तत्काल काम सुरु गरोस् र यसको समाधान गर्नको निम्ति योजना बनाओस् भन्ने सोचका साथ यो प्रस्ताव आएको। यसमा लेख्दै के भनिएको छ, समस्या समाधानका लागि नेपाल सरकारको तर्फबाट उचित एवं प्रभावकारी नीति, कार्यक्रम र निर्णय गरी तत्काल कार्य गर्न आवश्यक भएकोले भनेर शब्द राखिएको छ। यसको मतलब के हो? सदनमा सबैको सहमति, प्रतिपक्ष होस् या सत्तापक्ष होस्, सबैको सहमतिका साथ जुन खालको समस्या मुलुकले भोगेको छ, ती जनताले जुन खालको पीडा बोध गरेका छन्, पीडामा परेका छन्, तिनको समस्या समाधानको निम्ति यो प्रस्ताव ल्याइएको। र मलाई के दुःख लागेको छ भने यसरी ल्याइएको प्रस्तावमा सत्तापक्षका साथीहरू सहमत देखिरहनु भएको छैन। आज तराई डुबेको छ, तराईमा अनेक खालका उहाँहरूले कुप्रचारहरू गर्नुभएको छ, आफ्नो खालको चाहिँ प्रचारहरू गरेर राजनीतिक आफूले लाभ लिने कुरा गर्नुहुन्छ, तर तराई डुब्दाखेरि ल्याइएको प्रस्तावमा उहाँहरूको चाहिँ असहमति देखिन्छ। यो के हो? यो बिल्कुल हुन नहुने कुरा हो। सङ्कटको बेलामा यो सदनमा कोही प्रतिपक्ष हुन्न, कोही सत्तापक्ष हुन्न, सबै बराबर हुन्छौँ र मुलुकको जुन समस्या हो त्यो समाधान गर्नको निम्ति हामी एक हुनुपर्छ। त्यसको निम्ति हामी सबै सहमत हुनुपर्ने आवश्यकता छ। त्यसकारण चाहिँ म अनुरोध गर्न चाहन्छु सत्तापक्षलाई, जुन खालको हिंसाबोध तपाईँ देखाइरहनु भएको छ, जसरी प्रस्तावप्रति तपाईँहरूको चाहिँ एक खालको उपेक्षा र चाहिँ सदनमा जुन खालको तपाईँहरूले आफ्ना चाहिँ भावना व्यक्त गर्नु, त्यो अत्यन्तै असहमतिको विषय हो। त्यसकारण चाहिँ तपाईँहरू यो हिंसाबोध नगर्नुहोस्। यो सहमतिको निम्ति, राष्ट्रिय सहमतिको निम्ति मुलुकको समस्या समाधान गर्नको निम्ति लिएको प्रस्ताव हो। चाहे प्रतिपक्षले ल्याओस् चाहे सत्तापक्षले ल्याओस्, तर यसमा सबै एक हुनुपर्छ भन्ने मेरो अनुरोध छ। त्यसकारण चाहिँ म अब समय नलिकन, समय सकिसकेको छ, मात्र म के भन्न चाहन्छु भने नेपाल सरकारलाई कि तत्काल बाढीग्रस्त क्षेत्रमा घोषणा गरी उद्धार कार्य तीव्र गराइयोस्, मृतकलाई कम्तीमा 5 लाख रुपियाँको व्यवस्था गरियोस् र अब महामारी फैलिने सम्भावना छ त्यो ठाउँमा औषधि उपचार लगायत सबै काममा चाहिँ सरकारको विशेष ध्यान पुगोस् र बाटोघाटो पुलहरू भत्केको छ त्यो निर्माण गर्नतर्फ तत्काल बजेटको व्यवस्था होस् र त्यसै गरी एकतर्फी रूपमा भारतबाट बाँधिएका बाँधको कारणले 16 जिल्लामा डुबानको चाहिँ जुन खालको समस्या हामीले वर्षेनी भोग्नु परेको छ त्यसको निम्ति नेपाल सरकारले भारतसँग र यहाँ सहमतिको आधारमा सबै एक भएर त्यो एकतर्फी रूपमा बाँधिएका बाँध र तटबन्धलाई भत्काउने खालको चाहिँ योजना बनाओस्। यति भन्न चाहन्छु। धन्यवाद।